यो धरतीमा बाँच्न सक्ने हामी अर्काको लागि जन्मेको हो क्या,
हो
हामी अर्काको लागि जन्मेको। एउटा डक्टर छ नि, त्यो डक्टरले आफ्नो पेटको अपरेसन गर्दैन क्या, अरूको गर्छ, उसको पनि अर्काले गरिदिनुपर्छ।
गर्दा हो
न्युरो सर्जनले आफ्नो टाउको अपरेसन गर्दैन, अर्काले गरिदिनुपर्छ।
हो त।
हामीले अर्काको लागि गर्नुपर्छ। त्यही हो सेवा भनेको, मानव सेवा।
कस्तो राम्रो, कस्तो हो हजुर।
होला नि होइन, गरिब गरिब छन्, धनी त धनी छन् नि, तर उहाँ मात्रै धनी त हुनुहुन्न नि,
होइन, उहाँभन्दा धनी धेरै मान्छे छन् यहाँ।
उहाँभन्दा झन् धेरै धनी छन् होला नि।
छन् छन्।
उहाँहरूले नि खै त 5 रुपियाँ पनि मलाई सहयोग कसैले गर्नु भएन कि होइन।
हजुर।
उहाँले त अहिले पैसा पनि दिनुभयो मलाई, उपचार पनि गर्नु दिनु भन्नुभयो नि, त्यो मलाई धेरै खुसी लाग्यो।
हजुर।
उहाँसँग आएपछि म बाँच्छु भन्ने मन थियो, म अब बाँच्छु होला, म अब बाँच्छु, मलाई एकदम खुसी लाग्यो।
बाँच्छु भन्ने एक किसिमको खुसी आइसक्यो मनमा। हजुर।
किनभने म यति 3 वर्ष भयो सुटेको सुटे, हर यताको हर सुट्नुहुन्न, उट्टानु पऱ्यो सुट्नुहुन्न, मलाई कता न ढले अल्को सिरानी गरेर यसरी बस्नु पर्थ्यो। यो खुट्टा यो हात बाम्रेर चलाउने मान्छे पनि हुन्थेन।
हजुर।
तपाईँले प्रकाश सबुत भाइले भनेको कुरो, यश कुमारले भनेको कुरो, त्यो यश कुमारको गीत छ नि,
हो।
आमा मलाई कस्तो जन्म दियौ, यो धरतीमा म बाँच्न सकिनँ, बाबा मलाई कस्तो कर्म दिन्छौ, म यो धरतीमा अब रहन सक्दिनँ भन्ने छ नि। कुरो बुझ्नु भएन?
हो।
त्यसले गर्दाखेरि हामीले यो धरतीमा बाँच्न सक्ने हामी अर्काको लागि जन्मेको हो क्या,
हो।
हामी अर्काको लागि जन्मेको। एउटा डक्टर छ नि, त्यो डक्टरले आफ्नो पेटको अपरेसन गर्दैन क्या, अरूको गर्छ, उसको पनि अर्काले गरिदिनुपर्छ।
गर्दा हो
न्युरो सर्जनले आफ्नो टाउको अपरेसन गर्दैन, अर्काले गरिदिनुपर्छ।
हो त।
हामीले अर्काको लागि गर्नुपर्छ। त्यही हो सेवा भनेको, मानव सेवा।
कस्तो राम्रो, कस्तो राम्रो कुरा गर्नुभयो। दिदीसँग प्रतिक्रिया लिन्छु। दिदी अब रुँदै हुनुहुन्थ्यो केही समय अगाडि, आजसम्म एक रुपियाँ कसैले सहयोग गरेको थिएन। दुर्गा प्रसाईकोमा आए पछाडि उहाँले औषधि पनि गरिदिन्छु भन्नुभयो, गाडी भाडा पनि दिनुभयो भनेर भन्नुभयो।
मलाई दिनुभयो, गाडी भाडा पनि दिनुभयो, मलाई उपचार पनि गरिदिन्छु भन्नुभयो।
हजुर।
किनभने उहाँको थियो र पो गर्न सक्नुभयो त, अरू भएकोले खै गरेन नि त।
अब उहाँलाई के भन्नुहुन्छ? हजुर।
छन त सबैको अस्पताल छ नि, सबैसँग धन पैसा होला नि होइन, गरिब गरिब छन्, धनी त धनी छन् नि, तर उहाँ मात्रै धनी त हुनुहुन्न नि,
छ। हो हजुर। होइन, उहाँभन्दा धनी धेरै मान्छे छन् यहाँ।
उहाँभन्दा झन् धेरै धनी छन् होला नि।
छन् छन्।
उहाँहरूले नि खै त 5 रुपियाँ पनि मलाई सहयोग कसैले गर्नु भएन कि होइन।
हजुर।
उहाँले त अहिले पैसा पनि दिनुभयो मलाई, उपचार पनि गर्नु दिनु भन्नुभयो नि, त्यो मलाई धेरै खुसी लाग्यो।
हजुर।
उहाँसँग आएपछि म बाँच्छु भन्ने मन थियो, म अब बाँच्छु होला, म अब बाँच्छु, मलाई एकदम खुसी लाग्यो।
बाँच्छु भन्ने एक किसिमको खुसी आइसक्यो मनमा। हजुर।
किनभने म यति 3 वर्ष भयो सुटेको सुटे, हर यताको हर सुट्नुहुन्न, उट्टानु पऱ्यो सुट्नुहुन्न, मलाई कता न ढले अल्को सिरानी गरेर यसरी बस्नु पर्थ्यो। यो खुट्टा यो हात बाम्रेर चलाउने मान्छे पनि हुन्थेन।
हजुर।
अब त मैले उपचार गर्ने मान्छे नै पाएँ, म धेरै खुसी छु।
हजुर। ढुङ्गो खोज्दा देउता मिले जस्तै भयो।
हजुर
ल अब एउटा काम गरौँ र सम्पूर्ण देशमा र मेरो खाता नम्बरमा होइन, यिनलाई औषधि मुलो खाने पैसा जम्मा गरिदियो, 5 रुपियाँ 10 रुपियाँ।
हो हो दिदीले।
र विदेशमा रहेका साथीहरूलाई पनि जो जानुभएको छ, म के भन्छु भने उहाँहरूको खाता नम्बरमा, मेरो खाता नम्बरमा होइन, यिनलाई औषधि मुलो खाने पैसा जम्मा गरिदियो, 5 रुपियाँ 10 रुपियाँ।
हो हो दिदीले।
र विदेशमा रहेका साथीहरूलाई पनि जो जानुभएको छ, अमेरिका अस्ट्रेलिया जहाँ हुनुहुन्छ, उहाँलाई बचाउने अभियानमा, म त मानव बचाउने अभियानमा लागेको, हेर्नुहोस्, उहाँको खातामा पैसा जम्मा गरिदिनुहोस् भनेर म नमस्ते पनि गर्छु, आग्रह गर्छु सबैजनालाई। ल बहिनीले पनि सहयोग गरिदिनुहोस्।
हस् हस् हस्, thank you.
ल बहिनीले कति सहयोग गरिदिने भनिदिनुहोस् त।
होइन, म अब हेर्छु, हेरेर गर्छु। म दुई तिनजना पनि गरिरहेको छु कि क्यान्सर पीडितहरू दुई तिनजनालाई पनि सहयोग गरिरहेको छु। एउटा इन्डियामा छ त्यो, उसको विराटनगरको फुच्चे, अनि उसलाई मैले अस्ति मात्र अब 70,000 पठाएको छु। उसलाई पनि एमआरआई गर्ने पैसा छैन भनिरहेछ।
आज 20,000 दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, होइन, यसरी मैले गरिरहेको हुन्छु।
हस्,
धेरै खुसी लाग्यो।
होइन, म अब सक्ने कति सक्छु, म सक्ने सहयोग म।
अनि त्यो खाता नम्बर मागेर हालिदिउँ है। ल हस्, ल खाता नम्बर दिनु, अनि तपाईँहरू बिर्तामोड जानु। ल तपाईँहरू आजै जानु न, यो रोगलाई नराख्नु।
कहिले जाने
तपाईँको घाँटीमा ट्युमर हो कि जति बढ्दै गयो नि त्यति तपाईँलाई अप्ठ्यारो हुन्छ।
मैले चिनेको नि छैन,
तपाईँ त्यहाँ जानु। खै ए फोन ल्याऊ। बिर्तामोडमा त्यो ठुलो बिएनसी हस्पिटल देखेको छैन? बिएनसी
मलाई त केही थाहा छैन
गाडीले लैदिइहाल्छ।
होइन।
गाडीमा तपाईँलाई अब बाटो खर्च भइहाल्यो दिदी। त्यहाँ पुगेपछि दाइको
गाडी भाडा त दिनुभयो बहिनीले होइन, जाने ठाउँ चाहियो, लोकेसन चिन्नु पऱ्यो, उहाँ गएर दाइले कुरा गरिदिनु भयो भने बल्ल सजिलो हुन्छ नि त।
जे भए पनि बाटो खर्च तपाईँलाई पुग्दो हुन्छ।
अनि
त्यहाँ गएर इन्दिरा गिरीलाई भेट्नु, त्यहाँको चेयरम्यानलाई, इन्दिरा गिरी त्यहाँको बिएनसीको चेयरम्यान हुनुहुन्छ, अध्यक्ष, उहाँलाई गएर भेट्नु है, दिदी हुनुहुन्छ।
हजुर
ल म भनिदिन्छु अहिले, ल त्यहाँ गएर भेट्नु, मलाई इन्दिरा गिरीलाई भेट गराइदिनु न, दुर्गा सरले पठाएको भन्नु है। ल अनि ऊ हुन्छ, म त्यहाँ भनिदिन्छु, यहाँ फोन लागेन अहिले।
बहिनीलाई धन्यवाद छ, धन्यवाद छ सबैलाई।
ल हस्।
देख्न सक्नुहुन्छ दर्शकबिनहरू, आज पनि फेरि दुर्गा प्रसाईज्यूले सहयोग गर्दै हस्पिटलमा उपचार गर्ने भन्ने बाचा गरिराख्नु भएको छ। अब उहाँहरू विराटनगर जाँदै हुनुहुन्छ केही क्षणमा।